म राहत कोषमा पैसा दिन चाहन्न अहिले तत्काल। म चाहिँ के गर्न चाहन्छु भने तपाईँ पहिला प्राविधिकहरू छनौट गर्नुहोस्। प्राविधिकहरू पनि एउटा चाहिँ हुने खाने प्राविधिकहरू छन्, एउटा चाहिँ हुँदा खाने प्राविधिक छन्।
हजुर,
राहत कोषमा जुन पैसा दिएर चाहिँ चलचित्रकर्मीहरूले राहत पाउँछन् भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन।
यस्तो छ, अब बलिउडकोले कति दियो, हलिउडले कति दियो भन्दा पनि सबैको आफ्नो आफ्नो परिवेश को कुरा हुन्छ होइन।
र अहिले नै त्यो अटकल गर्न चाहिँ गाह्रो छ, तर त्यो अब सयौं करोडमा पुग्न सक्छ होला।
नमस्ते, न्युज फिल्मी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी घरभित्र क्वारेन्टाइनमै छौँ। सरकारले एक हप्ताको समय सीमा कट्ने लाग्दाखेरि फेरि थप एक हप्ता गरिसकेको छ। यो रोगसँग हामी लड्नुपर्नेछ, त्यसकारण घरमै बस्नुहोला र घर बसी बसी यसरी आज हामी भिडियो कन्फरेन्समा आइपुगेको छौँ। अब फिल्म नगरीको भविष्य के त? फिल्म नगरीमा एउटा राम्रो छाप छाड्न सफल सिनियर व्यक्तित्वहरू आज हामीसँग जोडिनु भएको छ। प्रत्यक्ष लाइभमा हुनुहुन्छ क्युएफएक्स कम्पनी, नेपालको अग्रणी मल्टिप्लेक्स कम्पनीका सञ्चालक ओनर हुनुहुन्छ नकिम उद्दिन र यसै गरी धेरै युवा चलचित्र पत्रकारहरूका पथ प्रदर्शक हुनुहुन्छ प्रकाश सुवेदी र त्यसै गरी दीपकराज गिरी जो चर्चित निर्माता हुनुहुन्छ दीपकराज गिरी हुनुहुन्छ र त्यसै गरी प्रदीप कुमार उदय चलचित्र सङ्घको पूर्व अध्यक्षको रूपमा पनि उहाँ हुनुहुन्छ। र यसै क्रममा चाहिँ मैले दीपकराज गिरी सरलाई पनि स्वागत गर्न चाहेँ। स्क्रिप्ट लेखनमा हुनुहुन्छ, छक्का पन्जा 4को स्क्रिप्ट उहाँले निरन्तर लेखिराख्नु भएको छ। यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहेँ। हामी प्रदीप सरलाई एकैछिनमा जोइन गर्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरू पक्कै पनि निवासमै हुनुहुन्छ होला। दीपक सर स्क्रिप्ट घरमै लेखिराख्नु भएको छ कतै बाहिर होटलमा बसेर?
नगिम सरलाई नमस्कार, दीपक सरलाई
नमस्कार।
म स्क्रिप्ट लेखिरहेको छु है।
नमस्कार।
ओके, हजुर। नकिम सर दारी फुलेछ, दारी काट्न सायद सैलुन खुल्या छैन होला, सलुन खुल्या छैन होला। मैले पनि आफैले घरमा काटेँ, तपाईँको पनि दारी बढाएको छ। दीपक सरको त्यस्तै छ। प्रकाश सर घरमै हुनुहुन्छ तपाईँ?
घरमै छु।
हजुर। नकिम सर के भन्न चाहनुहुन्छ?
घरमै छु, रेस्ट भइरहेछ।
हजुर,
अब खुलेपछि दारी काटौँला भनेर पालिरहेको छु, कति बढ्दो
पालिराख्नु भएको छ। सर, जस्तो अब तपाईँहरू त यति धेरै ठुलो सरकारवालाहरू हुनुहुन्छ, तपाईँहरूलाई नसोधे कसलाई सोध्ने र तपाईँहरूलाई जति ज्ञान फिल्म नगरीमा अरू कसलाई होला र होइन? त्यस कारणले भनिदिनुहोस् कि यो अहिले एक हप्ताको पिरियडमा फिल्म नगरीलाई कतिको घाटा लाग्यो हलको केसमा चाहिँ। नकिम सर, म तपाईँसँग जान चाहेँ।
एक हप्ता भन्नाले अब एक हप्ता त हुँदैन होला यो। अनि यो चाहिँ भनौँ न कति लम्बिन्छ अब ठेगाना पनि छैन।
हजुर
र खुलेपछि पनि सबै कुरा खुलेपछि सबभन्दा लास्टमा खुल्ने भनेकै सिनेमा हल हुन्छ होला।
हजुर
किनभने अब हामी चाहिँ अब बन्द हलभित्र फिल्म देखाउने भएकोले, सङ्क्रमणको डर हुने भएकोले सबभन्दा लास्टमै खुल्ने सिनेमा हल हुन्छ होला। त्यसले गर्दा लामो समयसम्म हाम्रो व्यापार चाहिँ एज अ निर्माता, एज अ हलवाला हामीलाई चाहिँ अलि लामै समय लाग्छ होला खुल्नलाई।
हजुर।
र अहिले नै त्यो अटकल गर्न चाहिँ गाह्रो छ, तर त्यो अब सयौं करोडमा पुग्न सक्छ होला।
दीपक सर, जस्तो लगभग दसैँमा तपाईँको फिल्म आउने भनेर अनाउन्स नै भइसकेको थियो, स्क्रिप्टमै हुनुहुन्छ तपाईँ होइन? लगभग 18-19 करोडको व्यापार वर्षेनी छ तपाईँको। अब कति धकेलिन्छ फिल्म? अब के सोच्नु भएको छ, के अनुमान गर्नु भएको छ तपाईँले?
सबभन्दा पहिला त नकिम दाई नमस्कार,
हजुर, अडियो अलिकति सानो आइरहेछ तपाईँको।
नमस्कार।
अनि सबै जसले हेर्नुहुन्छ उहाँहरू सबैलाई मेरो नमन छ, नमस्कार छ।
हजुर
अब यो बिजनेसको आँकडा त अब कसैले के अनुमान गर्न सक्ला जस्तो मलाई लाग्दैन।
हजुर।
अब कति धकेलिन्छ भनेको अघि नकिम दाइले भने जस्तै गरेर मलाई लाग्छ यसको सबैभन्दा ठुलो असर चाहिँ मनोरञ्जनमा पर्नेवाला छ।
र प्रदीप कुमार उदय सरलाई पनि मैले स्वागत गर्न चाहेँ। यो लाइभमा प्रत्यक्ष प्रसारणमा हामी छौँ र चलचित्र सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ र अहिले पछिल्लो समय राप्रपामा उहाँ आबद्ध हुनुहुन्छ। प्रदीप सरलाई अलिकति क्यामेराको एङ्गल मिलाइदिनु हुन अनुरोध गर्दछु, ठाडोमा राखिदिनु होला।
सबैलाई नमस्कार,
नमस्कार।
नमस्कार सर।
सबैलाई नमस्कार।
हजुर, घरबाटै नमस्कार। जस्तो दीपक सर कन्टिन्यू, तपाईँले कन्टिन्यू गर्नु होला, उहाँ जोइन गर्नुभयो।
अनि संसारको कुन जुनसुकै पनि यस्तो आपद विपद दैवी प्रकोप पर्दाखेरि सबैभन्दा ठुलो असर गर्ने, सबैभन्दा पहिलो असर पर्ने र लामो समयसम्म असर पर्ने भनेकै मनोरञ्जन क्षेत्रलाई हो।
हजुर,
किनभने मानिसको प्रायोरिटीमा मनोरञ्जन भनेको एकदमै लास्टमा रहेको।
साउन्ड अझै सानो आइरहेछ, अघि राम्रो आइरहेको थियो, अलिकति अझै नजिक आएर बोलिदिनु होला।
ए हजुर, यो चाहिँ यो दैवी प्रकोपहरूमा यस्तो विपत्तिहरूमा सबैभन्दा ठुलो असर चाहिँ मनोरञ्जन क्षेत्रलाई नै हुने गर्छ र त्यसको अलि पछिसम्म पनि असर भइरहेको छ।
अरू क्षेत्र तुरुन्तै माथि उठ्न सक्ला, तर मनोरञ्जन क्षेत्र भनेको चाहिँ अलिक पछिसम्म इफेक्ट गरिरहेको छ। जस्तो भूकम्प आउँदाखेरि पनि भूकम्पले जति क्षति गर्यो र पछिसम्म पनि त्यो रहिरह्यो, सिनेमा हलमा मान्छे जान तर्सिरहे र सिनेमा बनाउने क्रम पनि कम भयो। मलाई लाग्छ यो अहिलेको घटनाबाट पनि सबैभन्दा बढी हामीलाई नै क्षति हुन्छ, हुनेवाला पनि छ। र फेरि अहिले पछिल्लो चरणमा यो 2 हप्ता, 3 हप्ता कति हुन्छ यो लकडाउनमा मान्छेले यति धेरै सिनेमा हेरिसक्यो कि अब यो सिनेमा हेर्ने सिनेमा प्रायोरिटीमा पर्दै पर्दैन।
हजुर
अब
होइन, यसले कल्चर त बढायो नि त होइन र, सिनेमा हेर्नु पर्दो रहेछ, आखिर सिनेमामा धेरै नलेज रहेछ होइन। अहिले 2011मा बनेको एउटा कोरोना भाइरससँग रिलेटेड फिल्म अहिले धेरै हिट भइरहेछ, ट्रेन्डिङमै छ होइन। यसले झन् कल्चर पनि त बढायो नि त, एउटा पाटो हामीले यसरी हेर्न सक्छौँ नि होइन र।
तपाईँ अहिले कन्भर्सेसनहरूमा हेर्नु होला, यो सिनेमा पनि कति हेर्नु यार, वाक्क लागिसक्यो भन्ने प्राय यस्तो कमेन्टहरू आइरहेको हुन्छ।
हजुर, अब म प्रकाश सरसँग जोइन हुन चाहेँ, फेरि पनि म आउँछु तपाईँसँग।
भने मतलब
जस्तो चलचित्र पत्रकारहरू चाहिँ अहिले सेलिब्रेटीले चाहिँ के हाल्छन् त्यहीको भरमा पत्रकारिता गरिरहेछन् होइन। प्रकाश सर के भन्न चाहनुहुन्छ? हुन कि तपाईँले पनि रिपोर्टहरू बनाउँदा मैले त्यो देखिरहेको छु, एकदम जटिलता छ, अब चलचित्र पत्रकारहरूलाई नै गाह्रो छ, यो स्थिति अझ लम्बेला जस्तो छ। मेरो बुझाइमा वैशाख 3 गतेसम्म त यो लकडाउन यथावत नै रहन्छ। के भन्न चाहनुहुन्छ त्यति बेलासम्म चलचित्र पत्रकारहरूले कसरी पत्रकारिता गर्नुहुन्छ, कसरी गाइडलाइन्स चाहिँ तपाईँ दिन चाहनुहुन्छ?
धन्यवाद। र सबभन्दा पहिला त सबै हाम्रा सहभागी टिम मेम्बरलाई धेरै धेरै नमस्कार। मेरो एकदम यो लकडाउन नमस्कार भन्दा पनि हुन्छ। र जस्तै अघि सबभन्दा पहिला त मेरो विषयमा एकछिन पछाडि आउँछु, दिपकजीको कुरामा म जान चाहेँ, नगिम सरको कुरामा जान चाहेँ।
हजुर
के भनेदेखि यो प्रभाव चलचित्र क्षेत्रलाई मात्रै होइन, सबै क्षेत्र सबै तह तब्कालाई परिरहेछ।
हजुर
र त्यसै गरी भूकम्पको बेलामा पनि हामी यसै भन्थ्यौँ होइन, तर आफै सम्झिहाल्यो र धेरै डराइहाल्नु पर्ने स्थिति पनि लाग्दैन मलाई। जस्तो कि सरकारले पनि अब चाहिँ प्याजहरू मिना गर्ने कुराहरू गरिरहेको छ, चैत मसान्तसम्मको सायद मिना गरिसकेको समाचारहरू मैले पढिरहेको थिएँ होइन। त्यस कारणले अहिले तुरुन्तै हतोत्साही हो, एक दुई महिना केही गाह्रो होला, तर हतोत्साही भइहाल्नु पर्ने केही एकदम आकाशै खस्ला जस्तो चाहिँ मलाई लाग्दैन। किनभने अब दिपकजीको कुरामा चाहिँ फिल्म हेर्दा हेर्दा वाक्क दिक्क भन्ने कुरा होला, घरमा बस्दाखेरि धेरै नेपाली फिल्म हेर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर हामी जतिसुकै खाना खाए अहिले लकडाउनभित्र के अरे हामी लकडाउनमा क्वारेन्टाइनमा भइरहँदाखेरि पनि विभिन्न प्रकारका खानाहरू खाइरहेछौँ, दुनियाँ खाइरहेछौँ, र पनि अब लकडाउन सिद्धिने बित्तिकै पनि त हामी त भोकै बस्दैनौँ नि, खाना त खान्छौँ नि।
हजुर
हो त्यस्तै फिल्महरू हेर्नुहुन्छ, तपाईँहरूको नयाँ नयाँ चिज हुन्छ, नयाँ नयाँ विषयवस्तु आउँछ, नयाँ कथावस्तुहरू हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले सबैले नेपाली फिल्म हेरे कोटा पुर्यायो भन्ने हुँदैन, केही कुनै पनि कुराको कोटा पुग्दैन। त्यस कारणदेखि यस्तो आत्तिहाल्नुपर्ने स्थिति लाग्दैन। अहिले यतै त सबैजना घरमा बसेर एक प्रकारको बन्दी जीवन बिताइरहेको बेला अझ हामीले यस्तो निराशाजनक कुराहरू गर्दै गयौँ भने अझ फेरि थप निराशा उत्पन्न हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि अहिले हामी हतोत्साह भइहाल्नुपर्ने मैले चाहिँ कारण देखेको छैन, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा तपाईँको प्रश्नमा आउँदाखेरि चाहिँ चलचित्र पत्रकारितामा चाहिँ के छ भनेदेखि अहिले पत्रकारहरू बन्दी छन् भन्ने छैन, पत्रकारहरूलाई पासको सुविधा दिएको छ सरकारले। हामी सुरक्षित भएर जान सक्छौँ, निस्कन सक्छौँ।
होइन, हाम्रो क्राइटेरिया हेर्ने हो भने त जस्तो हामी त अब फिल्म नगरी इन्टरटेनमेन्टसँग जोडिएका छौँ, सबै सेलिब्रिटी घरमा लक्ड हुनुहुन्छ, हल बन्द छ होइन।
अहिले चाइनाबाट सामानहरू पनि आइसकेको छ। पक्कै पनि तपाईँले मेरो अस्तिको कार्यक्रम तपाईँले हेर्नु भएको भए मैले स्टुडियोमा बसेर मैले यसै गरी कन्फरेन्स गरेर दिपकजीसँग कुरा गरेको थिएँ, रेखाजीसँग कुरा गरेको थिएँ, सीतारामजीसँग कुरा गरेको थिएँ।
हो,
अहिले हामीहरूले इन्टरभ्यू लिनको लागि स्टुडियोमै सबैलाई बोलाउनु पर्ने स्थिति छैन। अहिले हामी मिडिया, हामी तकनिकमा यति धेरै माथि पुगिसकेका छौँ कि आज अहिले जसरी तपाईँले इन्टरभ्यू लिनुभएको छ यसै गरी पनि हामी हाम्रो काम देखाउन सक्छौँ, हामी हाम्रो रिपोर्टिङ गर्न सक्छौँ जसरी तपाईँले गराउनु भएको छ। यसै गरी सबैले यसैको अनुसरण गऱ्यो भने त भइहाल्यो नि, किन हामी सबै चुप लागेर बस्नु, घरमा बस्ने बसिरहनु पर्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि म चाहिँ हतोत्साहित छैन। म एकदम दिनचर्या जे थियो मेरो पहिला त्यही छ। हप्तामा एकचोटि टेलिभिजन स्टुडियोमा जाँदैछु, प्रोग्राम चलाइरहेको छु, घरमा पनि कामहरू म गरिरहेको छु। अहिले धेरै बुकहरू चाहिँ मैले उपहार स्वरूप पाएको थिएँ र त्यो पढ्ने मौका पाएको थिइनँ, त्यो पढिरहेको छु मैले अहिले। र म पनि एउटा सिरियल डाइरेक्सन गर्छु, सिरियल बनाउँछु। त्यो सिरियलको जहिले पनि हामीलाई स्क्रिप्टको खाँचो हुन्थ्यो, अहिले मैले 5 भाग लेखेर रेडी पारिसकेको छु। अझै यो पिरियड लम्ब्यो भने अझै म 5 भाग लेख्न सक्छु होला। त्यस कारणले गर्दा म चाहिँ हतोत्साहित छैन, म एकदमै खुसी छु।
ओके, धन्यवाद। यता प्रदीप सरसँग आउन चाहेँ म होइन, जस्तो घर बसिराख्नु भएको छ अहिले, हिट छ, तर्लङ्ग झोला हालेको तरकारी खाए भइहाल्यो नि त भन्ने होइन, लाइन हिजोदेखि निकै हिट छ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ, अब के हुन्छ त फिल्म नगरी?
फिल्म नगरी मात्रै होइन, अहिलेको अवस्थामा विश्वमै अर्थतन्त्रको स्थिति हेर्ने हो भने अत्यन्तै भयावह स्थिति हुने देखिएको छ। त्यसबाट नेपाल अछुतो रहन सक्दैन।
अझ नेपाल मात्रै होइन कि मनोरञ्जन क्षेत्र त झन् सबभन्दा बढी, अघि दीपकजीले भन्नुभयो जस्तै सबै चिज सकेपछि मनोरञ्जन गर्ने हो होइन, पहिला कमाउने अनि मनोरञ्जन गर्ने भन्ने मानसिकता सबैमा रहन्छ। त्यो अवस्थामा अहिले सबभन्दा बढी चाहिँ यो लामो समयसम्म असर त अहिले सबैलाई छ, तथापि यो लामो समयसम्म असर रहने भने भोलि यातायात चलेपछि यातायातले आफ्नो व्यवसाय सुरु गरिहाल्छ, जानुपर्ने मान्छेहरू आफ्नो ठाउँमा हिँडिहाल्छ, पसल खोलेपछि खाद्यान्न वस्तुहरू त हुन त अहिले पनि भइरहेछ, अझ त्यति बेला पनि आवश्यक खाद्यान्न वस्तुको सामग्रीहरू बिक्री हुन सुरु भइहाल्छ। तर मनोरञ्जन जुन विशेष गरेर चलचित्र घर जहाँ सधैँ मान्छेको भिडभाड हुने ठाउँ, जति भिडभाड भयो त्यति राम्रो भन्ने ठाउँमा केही समय त्रासले गरेर मान्छेहरू चाहिँ हलसम्म जान डराउँछन्। हिजो अघि दीपकजीले भन्नुभयो जस्तै भूकम्प आइसकेपछि, भूकम्पको त्रास सकिसकेपछि पनि भूकम्प अवस्था छैन, किनभने पहिला त स्वास्थ्यकै कुरा छ, कति बेला के हुने हो, को मान्छेलाई कति बेला कोरोना भाइरसले सङ्क्रमण सोच्ने मलाई लाग्छ अहिले कसैले सोचेकै छैन, कहिले यो लकडाउन सकिन्छ, कहिले हामी सामान्य जीवनमा फर्कन सकिन्छ भन्ने नै ध्येय हाम्रो अहिले सबभन्दा बढी हाम्रो चिन्ता त्यसमा छ। तथापि मैले अघि नै भने सबभन्दा लामो समयसम्म असर पर्ने भनेको सिनेमा घर नै हो, सिनेमा घरमै हो।
ओके, अब दीपक सरसँग म जोडिन चाहन्छु। जस्तो अब हामी अलिकति मुद्दामा जाउँ होइन, प्रधानमन्त्री राहत कोषमा चाहिँ अहिले कलाकारहरूले गर्ने कि नगर्ने एउटा डिबेट चलिरहेछ होइन। तपाईँहरूको नाम बारम्बार मेन्सन भएको भइछ, यति ठुलो ब्यानर, यति ठुलो कम्पनीले खै त गरेन त, हात उठाएन त। यो प्रधानमन्त्री कोषसँग सरकारी पक्षसँग यहाँहरूको विश्वास नभएको हो या अरू केही तयारी छ आफ्नो हिसाबले हामी गर्दैछौँ र सरकारी कोषलाई नगरौँ, हामी फिल्म लाइनकै केही प्राविधिकहरूलाई गरौँ भन्ने सोच के बनाउनु भएको छ सर? यस विषयमा तपाईँको धारणा के छ? यस लगतै म नकिम सरसँग आउनेछु यो विषयमा।
एक त यो प्रतिस्पर्धाको विषय होइन, कसले गर्यो कसले कति गर्यो के गर्यो भन्ने कुरा होइन। हामीले सधैँ नै यस्तो दैवी प्रकोपहरू यस्तै सिनेमा क्षेत्रमा होस् अथवा अन्य क्षेत्रमा होस्, त्यस्तो ठाउँमा जहाँ चाहिँ एकदमै साँच्चैकै समस्या परेको छ त्यस्तो ठाउँमा हामीले विगतमा पनि एकदमै सहयोग गर्दै आइरहेका छौँ नै। र यो पटक पनि एकदमै हतारिएर अब ल तुरुन्त सहयोग गरौँ, यति राहत कोषमा यो हालिदिउँ त्यो हालिदिउँ भन्दा पनि मलाई लाग्छ कि सबभन्दा पहिला घरमा प्रब्लम छ कि छैन। घर भनेको हाम्रो घर भनेको चलचित्र क्षेत्र, सबभन्दा पहिला चाहिँ अब हाम्रो चलचित्र क्षेत्रमा भएको बेरोजगारी अब जुन समस्या छ, अघि भर्खर मैले फोन गरेको थिएँ हाम्रो प्राविधिक सङ्घको अध्यक्षलाई र उहाँलाई मैले के भने म राहत कोषमा पैसा दिन चाहन्न अहिले तत्काल, म चाहिँ के गर्न चाहन्छु भने तपाईँ पहिला प्राविधिकहरू छनौट गर्नुहोस्।
हजुर
प्राविधिकहरू पनि एउटा चाहिँ हुने खाने प्राविधिकहरू छन्, एउटा चाहिँ हुँदा खाने प्राविधिक छन्।
हजुर
त्यो पहिला हुँदा खाने प्राविधिकहरू छनौट गर्नुहोस् र त्यसको एउटा लिस्ट बनाउनुहोस् र म केही सहयोग गर्न चाहन्छु र ताकि एकदम साँच्चैकै प्रब्लम भएको ठाउँमा चाहिँ पुगोस् हाम्रो पैसा। र हामी चलचित्र निर्माताले अथवा चलचित्र कर्मीहरूले पहिला हाम्रो घरमा भएको प्रब्लम सल्भ गर्ने हो। र मैले चाहिँ त्यही भएर प्राविधिकहरू, जो प्राविधिकहरू चाहिँ विशेष गरेर स्पट बोयहरू अनि स्पट बोयभन्दा माथि अनि लाइटम्यानहरूलाई प्रायः मलाई लाग्छ क्यामेरा।
हजुर। दिपकजी, अडियो गएको छ तपाईँको?
अनुपजी, यो जुन तपाईँले अहिले कुरा गर्नु भने प्रधानमन्त्री राहत कोषको कुरा, दीपकजीको कुरामा म सहमत छु।
हो
अहिले सबैले आफ्नो पक्षमा आफ्नो आफू सरोकार रहेको समाजमा त्यो पैसा खर्च गर्दा राम्रो हुन्छ।
हजुर
मैले भन्न खोजेको के हो भने मेरो एउटा स्ट्याटस पनि तपाईँले देख्नुभयो होला, सरकारले 165 जना सांसदलाई वर्षको 10 करोडको दरले विकास कोष, संसद विकास कोष भनेर छुट्याएको छ। जब समाज रहन्छ तब नै विकास रहन्छ। त्यसकारण अहिले यसरी जनतासँग प्रधानमन्त्री राहत कोषमा पैसा माग्ने होइन, ती भएका पैसा जुन सांसदहरूलाई विकासको लागि छुट्याइएको छ 10 करोडमा 5-5 करोड प्रत्येक सांसद कोषको रकम मात्रै कटौती गरिदिने हो भने अहिले कसैसँग चाहिँ रकम मागिराख्नु पर्दैन सरकारले, त्यो सिधै सरकारले नै आफैले गर्न सक्छ।
ल
यो त अहिले तत्काल चाहिँ भन्दा पनि यसको पछाडि आउने जुन समस्या हुन्छ, त्यो समस्या निराकरणको लागि के हुन्छ भन्ने कुरा हो।
ओके, त्यसो
एकातिर सरकारसँग हामीले यहाँ सुन्नुहोस्, एकातिर होइन म भन्दैछु, एकातिर यसैमा
नकिम सर तपाईँ पनि चलचित्र सङ्घको पूर्व निवर्तमान अध्यक्ष, प्रदीपजी पनि अध्यक्ष भइसकेका मान्छे होइन यता।
एकातिर सरकारले चाहिँ व्यवसायहरूलाई मिना गर्ने, घरबाट छुट गर्ने, विद्यार्थीहरूको चाहिँ विद्यार्थीहरूलाई अभिभावकलाई सजिलो हुन्छ छुट गर्ने भन्ने, अनि अर्को तर्फबाट फेरि चाहिँ कोषमा रकम हाल भनेर भन्नु अहिलेको अवस्थामा उपयुक्त होइन।
ओके ओके नकिम सर, म तपाईँसँग ठिक छ नकिम सर, म यही विषयमा तपाईँसँग जोडिन चाहन्छु।
अहिलेको अवस्थामा सरकारले
तपाईँहरू दुईजना चलचित्र घरसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ होइन, कति प्राविधिकहरू छन्।
म पनि
यता दीपकजीले त अब प्रड्युसरको थ्रुबाट टेक्निसियनहरूलाई हेल्प गर्ने कुरा गरिसक्नुभयो। तपाईँको योजना चाहिँ के छ? तपाईँको त यत्रो 8-9 वटा च्यानल छ होइन, चेन छ, के छ व्यक्तिगत रूपमा कम्पनीको हिसाबले चाहिँ के गभर्मेन्टकै रुललाई फलो गरेको छ या त्यसमा केही इलाबोरेट गरेर थपेर चाहिँ केही योजना गरेको छ या छैन? अहिलेसम्म चाहिँ केही तपाईँहरूको बोर्डले केही निर्णय गरेको छ कि छैन?
अहिले चाहिँ यो हामी लकडाउन हुनुभन्दा पहिल्यै हामीले अफिसमा मिटिङ गरेर हामीले अब भनौँ न अहिले भइरहेको संसारमा कसरी लकडाउन भइरहेछ, यो कसरी लम्बिरहेछ भन्ने कुरा चाहिँ अलिकति अड्कल गरिसकेका थियौँ। त्यही अड्कल अनुसार चाहिँ हामीले सबै अहिले भनौँ न क्युएफएक्स अन्तर्गतका र हाम्रो अरू व्यापारका अन्तर्गतका सबै कर्मचारीहरूलाई चाहिँ अहिले हामीले पेड स्यालेरीमै घर बसाइरहेछौँ, पहिलो कुरा। दोस्रो कुरा, अब आज सरकारले घोषणा त गरेको छ एक महिनाको त्यो रेन्ट माफ गर्ने भनेर, तर त्यो अब हाम्रो सिनेमामा लागू हुन्छ कि हुँदैन हेर्नुपर्ने बाँकी नै छ, किनभने तपाईँहरूलाई थाहा नै छ हाम्रो त सबै लिज प्रपर्टीमा गर्ने कामहरू हो। र तेस्रो कुरा चाहिँ अहिले प्रधानमन्त्री राहत कोष के भन्छ राम्रैसँग उपयोग होला, तर यतिखेर हामीले चाहिँ हाम्रै क्षेत्रमै अलिकति अनुदानहरू गर्नुपर्ने आवश्यक देखिरहेछौँ होइन। म पनि दीपकजी र हाम्रो प्रदीपजीले भने जस्तै सहमत छौँ। बरु दीपकजीले त्यो कुरा सेयर गर्नुभयो भने बरु हामी त्यहाँ डाइरेक्टली नै त्यहाँ पनि इन्भल्भ हुन खोज्छौँ होइन। यतातिर हामी नेपाल चलचित्र सङ्घ मार्फत पनि हामी बुझौँला कहाँनिर के सहयोग गर्नुपर्छ त्यहाँ गरौँला। अरू चाहिँ जस्तो भनौँ न यहाँ काठमाडौँमा पनि ठाउँ ठाउँमा के भन्छन् रेफ्युजिजहरू रहेछ होइन, मुस्लिम रेफ्युजिजहरू, अरू मान्छेहरू रहेछ जहाँ खाना नपुगिरह अथवा अन्न नै नभइरह अवस्था रहेछ। अनि हिजो हामीले अलिकति त्यहाँ पनि अनुदानहरू गरेर आज सबै ठाउँमा त्यहाँ खानाहरू पुर्याइरहेछौँ होइन। त्यसले गर्दा अब त्यो जे जे कुरा आफ्नो अगाडि आउँदैछ त्यो अनुसार नै अहिले गर्दैछौँ। तर क्युएफएक्स एज अ कम्पनी नै हामीले डिसाइड गरेर यसरी गर्छौँ भन्ने चाहिँ सोचिसकेका छैन, किनभने हाम्रो प्राथमिकता चाहिँ पहिला त हाम्रै क्युएफएक्स अन्तर्गतका कर्मचारीहरू नै भए, अनि थोरै छैनन्, सयौँ छन् होइन।
अन्य हलको केसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यसले गर्दा
जस्तो तपाईँहरूको च्यानल बाहेक होइन, पूर्व अध्यक्ष दुईजना हुनुहुन्छ तपाईँहरू होइन, अन्य हलहरूको केसमा चाहिँ तपाईँहरूको धारणा के छ प्रदीपजी?
होइन अनुपजी, सबभन्दा अहिले समस्या पर्ने भनेको दुई चाहिँ प्रकारका वर्ग हुन्।
हजुर,
एउटा डेली ज्यालादारी, दिनादुन ज्यालादारी गरेर खाने एउटा चाहिँ श्रमिक वर्ग र अर्को व्यवसायी हो। जस्तै अघि नगिम दाइले भनिहाल्नुभयो, जस्तै हाम्रो स्टाफलाई त हामीले मन्थली स्यालेरी पेड गरेका छौँ, कसैलाई पनि हामीले मन्थली स्यालेरी हामीले हटाएका छैनौँ भने उहाँहरूलाई त केही असर परेन नि, किनभने हिजो पनि उहाँहरूले मन्थली स्यालेरी लिएरै आफ्नो जीविका पाल्नु भएको, आफ्नो पेसा गर्नुभएको हो होइन।
गरिरहेको छौँ।
अहिले पनि उहाँहरूले जस्तै हाम्रो सिनेमा हलको मात्रै चाहिने कर्मचारी कुरा गरेका छैनौँ, सरकारको कर्मचारी होस् चाहे कुनै पनि व्यवसायले राखेका कर्मचारी होस्, सबैलाई हामीले मन्थली मलाई लाग्छ सबैले चाहिँ पेड गरेको छ भने उहाँहरूको भन्दा पनि अहिले सबभन्दा ठुलो चाहिँ असर यो दिनदिनै ज्यालादारी गरेर खाने श्रमिक र चाहिँ व्यवसायी हो। किनभने अहिले त हाम्रो खर्च त हामीले स्यालेरी दिनै पर्छ। अब घरबाट कुरा अघि नगिम दाइले भनिहाल्नुभयो, सरकारले आग्रह गरे हो, अब हामी सबै लिजमा हामीले हल चलाइराखेका छौँ, अब हाम्रो घरबेटीले हामीलाई छुट दिन्छ कि दिन्न होइन। यी यावत कुरा भएको हुनाले सबभन्दा समस्यामा पर्ने भनेको दुईटा वर्ग हो, एउटा ज्यालादारीको रूपमा काम गर्ने श्रमिक, अर्को चाहिँ भनेको चाहिँ व्यवसायी हो। अहिले सबभन्दा ठुलो चाहिँ असरमा।
ओके, हामी अन्तिममा चाहिँ प्रकाश सर, म तपाईँसँग जोडिन चाहेँ होइन।
हजुर,
अब जस्तो कति जर्नलिस्टहरूको त्यो स्थिति अझै राम्रो छैन, इन्डिभिजुअल मिडिया हाउस चलाइरहेको स्थिति छ होइन, त्यसमध्ये पनि स्टाफ दुई चारजना राखेकै छन् होइन। यस विषयमा तपाईँको धारणा के छ? अब मिडियाको हकमा चाहिँ तपाईँ के भन्नुहुन्छ? स्वयं चलचित्र पत्रकार सङ्घलाई तपाईँ के भन्न चाहनुहुन्छ र तपाईँको केही आइडियाजहरू केही छ कि छैन? आइडिया सेयर गरिदिनु न, कसरी अब चल्ने यो 1-1.5 महिनाको पिरियड चाहिँ?
भने यस्तो छ, अब मिडिया हाउसका सञ्चालकहरूलाई त मैले के भन्नु र होइन, अब म आफै एउटा मिडियासँग आबद्ध छु होइन, अब त्यसमा हामीले नियमित काम गरि नै रहेको छौँ र त्यसमा कुनै यस्तो प्रकारको समस्याहरू केही पनि देखिएको छैन।
हजुर,
तर जुन अहिले युट्युबको तपाईँले कुरा गर्नुभएको होला, युट्युबरहरूको होइन, युट्युबहरूमा पक्कै पनि समस्या
त्यस अनलाइन जो फिल्मसँग रिलेटेड, जो फिल्मसँग मात्र विशुद्ध आबद्ध छन् नि, ती चलचित्र पत्रकारको हकमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस्तो छ कि अब फिल्मसँग आबद्ध पत्रकारहरूले खालि प्रोमो कहिले आउला अनि प्रोमो रिलिज गरौँला, प्रोमोको पैसा लिउँला भनेर सोच्नु भएको थियो भने त्यो चाहिँ केही दिनलाई नहुन सक्छ।
हजुर,
तर होइन, म अरू अरू कन्टेन्ट पनि बिताएर म खान सक्छु भनेदेखि त अहिले पनि युट्युबरलाई सरकारले मान्यता दिएकै छ, कतिपय युट्युबरहरू भएकै छ, पास हुँदैछ। यही अहिलेकै विषयवस्तुलाई पनि उहाँहरूले क्यास गर्न सक्नुहुन्छ। अहिले पनि उहाँहरू पनि त त्यो पास दिएर चाहिँ जान सक्नुहुन्छ, रिपोर्टर गर्नुहुन्छ, अर्को रिपोर्टिङ गर्न सक्नुहुन्छ। यसै गरी तपाईँले जस्तो कारणले रिपोर्टिङ गर्न सक्नुहुन्छ, त्यो कन्टेन्ट बेच्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब आफै सक्षम हुनु पर्यो होइन। अब छ गाह्रो त सबैलाई छ, अघि भन्नुभयो नि, सबैले भन्नुभयो कि हरेक क्षेत्र तह तब्कालाई गाह्रो छ। त्यस कारणले गर्दाखेरि यो गाह्रोमा आफू कसरी सम्झिने भन्ने कुरा आफै डिसाइड गर्नु। अर्को कुरा चलचित्र पत्रकार अलि
यसमा दीपक सर हाँसिराख्नु भएको छ, केही थप्न चाहनुहुन्छ कि हो तपाईँ?
अझै अलिकति कुरा बाँकी छ।
हो,
अझै
दीपक सरको साउन्ड अझै आइरहेको छैन यता,
ढुक्क त मैले भनेको छैन, ढुक्क मैले भनेको छैन,
मेरोमा आइरहेको छैन साउन्ड। दीपक सर, मैले तपाईँको सायद त्यो साइलेन्ट मोडमा छैन होला फोन, एकचोटि त्यो
हामीले सुनिरहेको छौँ।
हामी सबैले सुनिरहेछौँ,
मेरोमा आइरहेको छैन, मेरोमा आइरहेको छैन त्यस कारणले।
ठिकै छ।
हजुर,
अब के गरौँ,
तर अनुभएकामा सुनिएन भनेदेखि त रेकर्ड हुँदैन र उहाँले प्रसारण गर्न सक्नुहुन्न, उहाँकोमा सुन्नु
मेरोमा रेकर्ड हुँदैन नि त, त्यस कारणले। के भयो दीपक सरको एकचोटि कनेक्सन त्यो अफ गरेर अन गर्नु त एकचोटि। मेरो दीपक सरको
मुख्य होइन। यस्तो छ, अरूले नसुने पनि हुन्छ तर मुख्य मान्छेले चाहिँ सुन्नुपर्छ।
मैले चाहिँ सुन्नु पर्यो कि
किनभने उहाँ भाइले रेकर्ड गर्न सक्नु भएन भने यो प्रसारण हुन सक्दैन।
दीपक दाईको साउन्ड त्यो मेसेज बढी आयो भने त्यस्तो आउँछ क्या, त्यस कारणले। Okay, thank you so much. अलिकति प्राविधिक कठिनाइ भएको छ, दीपक सरको आवाज हामीतर्फ आइसकेको छैन, यो हाम्रो एमसिआरले यसलाई क्याप्चर गर्न सकेन, उहाँले केही महत्त्वपूर्ण भनाइहरू राख्नु भएको थियो होला। यसै गरी हरेक दिन हामी हरेक सेलिब्रिटीसँग केही मुद्दा उठाएर चाहिँ लाइभमा आउनेछौँ।
तर मेरो कुरा पुरा भएको छैन, मेरो कुरा पुरा भएको थिएन नि त।
प्लिज।
जस्तै पत्रकारको मेरो कुरा बाँकी छ, जस्तै
प्रकाशजीको कुरा बाँकी छ।
हजुर हजुर
म भन्न खोज्दै थिएँ पत्रकारको हकमा चाहिँ भर्खरै चलचित्र पत्रकार चुनाव सम्पन्न भएको छ, त्यसबाट दिनेश सिटौलाजीको नेतृत्वमा नयाँ कार्य समिति आएको छ, नयाँ जोस छ, जागर छ।
हजुर
अब उहाँहरूले पनि अघि दीपकजीले भन्नुभयो, प्रतिभ सरले भन्नुभयो, नगेन्द्र सरले भन्नुभयो नि, त्यस कारणले गर्दाखेरि चाहिँ राहत कोषमा जुन पैसा दिएर चाहिँ चलचित्रकर्मीहरूले राहत पाउँछन् भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन। अहिले दुनियाँ त्यसै पनि न्युज पोर्टलहरूमा हामीले पढिरहेको छौँ कि अहिले चाइनाबाट आएको सामानमा चाहिँ यति कम पर्ने सामान यति धेरै धेरै चाहिँ पैसामा चाहिँ किनिएको छ, त्यहाँ भ्रष्टाचार भएको छ भन्ने कुराहरू आइरहेको छ होइन। मलाई लाग्छ जति पैसा भ्रष्टाचारको कुरामा आइरहेको छ त्यति मात्रै राहत गर्ने भए पनि एक महिना त त्यसै पालिन्थेन होला सबैजना होइन।
हजुर
तथापि मैले भनेको चाहिँ जसरी हामीले चाहिँ जसरी दीपकजीको अघि पहलमा चाहिँ के भएको थियो भनेदेखि चाहिँ एउटा कोष खडा गर्ने हामी चलचित्रकर्मीहरूका लागि प्राविधिकहरू कति छन् होइन, टेक्निक अरू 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 पक्ष कति छन्, त्यसमा पत्रकार कति छन्, जसलाई चाहिँ एकदम यही पत्रकारिता मात्रै गरेर खान चाहिँ बाध्य थिए भनेदेखि अब उहाँहरू केही दिनका लागि त अलिकति गाह्रो छ भने उहाँहरूको पनि लिस्टिङ गरौँ, किनभने सरकारसँग नयाँ आएको छ, नयाँ दोस्त छ, जाँगर छ भने उहाँहरूले पनि यो कुरा सरकार समक्ष पुर्याउने गरी आवाज उठाउन सक्नु पर्यो होइन।
ओके
यसै गरी कन्फरेन्सहरू गर्नु पर्यो, यसै गरी सरकारलाई जवाब दिएर केही राहतका प्याकेजहरूको हाम्रो लागि पनि घोषणा गर्ने वातावरण बनाइदिनु पर्यो। र अर्को कुरा जुन अनुप भाइले चाहिँ फलानाले दियो, फलानाले दिएन, फलानाको नाम आएन, फलानालाई पनि गर्न पाए हुन्थ्यो भन्ने खालको जुन प्रकारको आह्वान भइरहेछ नि, त्यसमा चाहिँ मेरो अलिकति रिजर्भेसन के छ भनेदेखि चाहिँ त्यसरी गर्दाखेरि चाहिँ धेरै मान्छेहरू हतोत्साही हुने होइन।
हजुर।
अब मलाई पनि कमेन्टहरू आएको छ, त्यस कारणले गर्दा हाम्रो आफ्नो कोष बनाऊ र त्यो कोषको परिचालन हाम्रा कर्मीहरूको लागि।
त्यसमा अप्सन, मैले त्यसमा अप्सन त दिएको थिएँ नि त, तपाईँले त्यो हेर्नु भएको थियो होला पक्कै पनि, दुईटै अप्सन दिएको थिएँ। र बलिउडकै कुरा गर्ने हो भने पनि,
होइन, यसमा के अरे
बलिउडका एक्टरहरूले पनि तपाईँको चाहिँ सिएम फन्ड र प्रधानमन्त्री फन्ड सहित फिल्म फर्टिनिटीमा पनि फन्ड छुट्याएर उनीहरूले त्यसरी गरिरहेको हामीले भेटेका छौँ। त्यहाँनिर तपाईँले देख्नु भएको छ होला, अक्षय कुमारले 25 करोड गर्नुभएको थियो नि, बाहुबलीको अभिनेताले 3 करोडसम्म गर्नुभएको थियो।
होइन
दीपकजीको आवाज चाहिँ ऐजन ऐजन भनिदिनु पर्ला, यहाँ मेरोमा आइरहेको छैन त्यस कारणले।
अनुपजी, यस्तो छ त्यो उहाँ होइन अनुपजी यस्तो छ, अब बलिउडकोले कति दियो हलिउडले कति दियो भन्दा पनि सबैको आफ्नो आफ्नो परिवेश को कुरा हुन्छ होइन।
हजुर
नेपालको परिवेशमा अहिले मैले अघि नै भने अहिले तत्कालको समस्या भन्दा पनि यो यसको एउटा सामान्य रूपमा यो सङ्क्रमण सकिसकेपछि आउने जुन स्थिति छ त्यसमा हो बल्ल हामी व्यवसायीहरू, हाम्रो सम्बन्धित सरकारवालाहरूले सहयोग गर्ने। अहिलेको अवस्थामा त मैले अघि भने नि धेरै सरकारी निकायबाट बजेट कटौती गर्दै यो कुरा गर्न सकिन्छ, किनभने भोलि त हामीले फेरि माग्ने त सरकारसँगै हो नि।
हो।
त्यसकारण अहिले त्यसलाई बढी फोकस गर्नुभन्दा अघि प्रकाशजीले भने जस्तै सरकारसँग पहल गर्ने कुरामा बरु सङ्घ संस्थाले गर्न सकिन्छ। अर्को कुरा सरकारले हामीलाई अझ पनि यो चलचित्र क्षेत्रलाई राम्रोसँग हेरेको छैन, यसलाई मास एउटा व्यवसायको रूपमा हामीलाई चाहिँ हेरिरहेको छ। जस्तै हिजो मात्रै नेपाल राष्ट्र ब्याङ्कले एउटा दुई पाने एउटा चाहिँ कति बुँदे एउटा निर्णय पठाएको छ, त्यसमा 9 नम्बर बुँदामा हेर्नुहोस्, पर्यटन र यातायातलाई अल्पकालीन ऋण चाहिँ सुविधा दिने, तर सबभन्दा बढी लामो समयसम्म मारमा पर्ने चलचित्र क्षेत्रलाई त्यहाँ चाहिँ अल्पकालीन ऋणको व्यवस्था गरिएको छैन। जस्तै गरियो, जस्तै अब ब्याज चाहिँ यो के अरे यो चैतमा तिर्नुपर्ने ब्याज असारसम्म तिर्दा हुने एउटा के भनेपछि एउटा टाइम चाहिँ ऊ फ्रेम चाहिँ बढाइदियो। तर जसरी पर्यटन क्षेत्रलाई र यातायात क्षेत्रलाई त्यो 9 नम्बर बुँदामा अल्पकालीन ऋण जसले राम्रोसँग ब्याज बुझाएको छ, सामा बुझाएको छ, उसलाई अल्पकालीन ऋण चाहिँ तुरुन्तै दिनको लागि निर्देशन गरिएको छ। तर चलचित्र घर जुन चाहिँ करोडौँ अरबौँ रुपियाँ चाहिँ ऋणमा चाहिँ चलचित्र घरहरू खोलिएको छ, यो 2 महिना 5 महिना 6 महिना नचल्दाखेरि त सबभन्दा बढी ऋणको आवश्यकता भन्ने हो भने चलचित्र क्षेत्रलाई, चलचित्र घरलाई पर्दछ। त्यो 9 नम्बर बुँदामा चाहिँ त्यहाँ चाहिँ चलचित्र क्षेत्रलाई समावेश गरिएको छैन।
ओके, पक्कै पनि
अझ पनि सरकारले यो चलचित्र क्षेत्रलाई प्राथमिकतामा राखिएको छैन, प्राथमिकतामा राखेको छैन। त्यसकारण पनि मैले अघि नै भने नि, सबभन्दा बढी अहिले चाहिँ मारमा पर्ने भनेको हामी चलचित्र व्यवसायीहरू नै हो, त्यसमाथि पनि चलचित्र घर भने सरकारको पनि अहिलेसम्म प्राथमिकतामा यो परिरहेको छैन।
हस्, पक्कै पनि निकै। ओके, पक्कै पनि दीपकजीको अझै पनि साउन्डमा समस्या छ मेरो साइडमा चाहिँ, त्यस कारणले म माफ माग्न चाहेँ यो प्राविधिक कठिनाइ।
दीपकजीको साउन्ड मिलाउन्जेलसम्म, दीपकजीको आवाज मिलाउन्जेलसम्म म एउटा कुरा राखिहाल्छु होइन। जस्तो कि अघि अनु भाइले भन्नुभयो नि, यो पिरियडमा, यो सङ्क्रमणकालीन पिरियडमा चाहिँ पत्रकारले के गर्ने भन्दाखेरि हो यही गर्ने हो।
हजुर, होइन यो हजुर
जसरी जसलाई मार परेको छ, चलचित्र घरलाई मार परेको छ, निर्माताहरूलाई मार परेको छ, रिलिजका लागि चाहिँ पूर्व एकदम तनतयार भई बस्नु भएको थियो, उहाँहरूको फिल्म रिलिज हुन सकेन, पब्लिसिटीमा मात्रै उहाँको त्यत्रो खर्च भइसकेको छ, अझ फिल्म मेकिङमा त्यत्रो पैसा लागिसकेको होला होइन।
हजुर
त्यस कारणले गर्दाखेरि यही विषयलाई मुद्दा बनाएर आम चलचित्र पत्रकारहरूले हरेक दिन चाहिँ सामाजिक सञ्जालमा मात्रै चाहिँ पेल्न सक्नुभयो भने पनि उहाँहरूको पनि जीविका चल्छ र यो समस्याको पनि समाधान केही उपाय सरकारलाई एउटा एक प्रकारको दबाब रहन्छ, त्यस कारण समस्याको समाधानको पहलको लागि चाहिँ उपयुक्त हुन्छ। त्यस कारणले पत्रकारहरूले पनि हतोत्साही हुनु पर्दैन र यही जसरी आज यसरी जसरी गर्नुभएको, आज तपाईँले गर्नुभयो भोलि अर्कोले गर्नुहोस्, भोलि अर्कोले गर्नुहोस्, आज हामीलाई बोलाउनु भयो भोलि अरूलाई बोलाउनुहोस्।
हजुर,
त्यसो गर्दाखेरि एक प्रकारको दबाब सिर्जना हुन्छ र यो दबाबले गर्दाखेरि सरकारले पक्कै पनि केही न केही हाम्रो कुरालाई सम्बोधन गर्न दबाब जान्छ।
Thank you so much. दीपकजीको अब चाहिँ आवाज आयो कि पक्कै पनि के छ? दीपकजीको स्टिल आइरहेको छैन, पक्कै पनि त्यो दीपकजीकै फोनमा प्रब्लम छ। हामी तिनजनाको आवाज सुनिरहेछौँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद।
अनुपजी, म एउटा यही तपाईँको चाहिँ यो अन्तर्वार्ता मार्फत म चलचित्र क्षेत्रका साथीहरूलाई के भन्न चाहन्छु भने, जति पनि तपाईँहरूले यो अहिलेको समस्या समाधानको लागि सहयोग गर्ने सोच राख्नु भएको छ, त्यो रकम चाहिँ चलचित्र क्षेत्रमै खर्च हुने गरिकन, चलचित्र क्षेत्रमा का पीडितहरूलाई नै खर्च हुने गरिकन बरु छुट्टै एउटा कोष खडा गर्ने अवस्थाको सिर्जना होस्।
हजुर,
त्यो भयो भने, किनभने सरकारसँग त हामीले धेरैचोटि घचघचाइसक्यौँ, धेरैचोटि हामीले सरकारसँग धेरै कुराहरू माग गरिसक्यौँ, चलचित्र क्षेत्रलाई विशेष रूपमा अहिलेसम्म हेर्ने वातावरण छैन। त्यसकारण म सम्पूर्ण चलचित्रकर्मी साथीहरूलाई बरु एउटा कुनै कोष खडा गरेर त्यसको माध्यमबाट ती चलचित्र क्षेत्रमा कार्य गर्ने दैनिक एकछिन होइन, सरकार आफ्नो ठाउँमा छ, हाम्रो सामाजिक दायित्व पनि त छ नि, होइन?
तर तपाईँले यसो भनिराख्दाखेरि सरकारले बाहिरी फन्ड क्रिएट नगर्नु पनि त भनिरहेको छ नि प्रदीपजी।
हिजो यहाँ सुन्नुहोस् न, होइन, जस्तै हिजो भूकम्प यहाँ सुन्नु न, जस्तै हिजो भूकम्प जाँदाखेरि त्यही के अरे पीडित चाहिँ हाम्रो प्राविधिकहरूलाई उपलब्ध होस् भनेरै मैले 7 लाख कति हजार रुपियाँ चाहिँ मैले च्यारिटी सो गरेर प्राविधिक सङ्घलाई प्रदान गरेको थिएँ। अहिले त्यसको ब्याजले धेरै चाहिँ प्राविधिकहरूलाई चाहिँ सहयोग पुगिरहेको छ। मैले भने वर्तमान अवस्थामा ठुलो समस्या होइन यो, त यसपछि आउने चलचित्र क्षेत्रमा जुन किसिमको भयावह स्थिति होइन, सङ्घ संस्थाहरू छन् नि,
तर लिड कसले गर्ने त प्रदीपजी? म यसमा आउन चाहेँ, लिड कसले गर्ने? लिड दीपकराज गिरीले गर्ने हो कि नकिमुद्दिनको कम्पनी क्युएसले गर्ने हो कि कसले गर्ने त लिड?
जसले गरे पनि हुन्छ, राम्रो कामको लागि जसले गरे पनि हुन्छ, राम्रो कामको लागि तपाईँले गरे पनि हुन्छ, राम्रो कामको लागि जसले गरे पनि हुन्छ।
हजुर, तर एउटा पपुलर फेस त चाहियो नि त होइन, जसले भनेको कुरा सुनोस् मासले।
एकछिन दिपकजीलाई भन्न दिनु न।
प्रदीप सर प्लिज, दिपकजीको साउन्ड मेरोमा आइरहेको छैन, त्यस कारणले म एकदम क्षमा माग्न चाहन्छु दर्शकहरूलाई, किनभने केही
होइन दिपकजी बोल, होइन नेतृत्व
दिपक सरको साउन्ड आइरहेको छैन यता, म त्यस कारणले क्षमा फेरि पनि माग्न चाहन्छु, केही प्रब्लम छ उहाँको फोनमा, त्यस कारणले उहाँको कुरा अलिकति भनिदिनु होला सारमा प्रकाशजी।
जस्तै दिपकजीले के भन्नुहुन्छ भनेदेखि चाहिँ
हजुर
जुन राहत कोषको कुरा आइरहेछ त्यो राहत कोषमा भन्दाखेरि पनि सबभन्दा पहिला चाहिँ हामीले चलचित्र प्राविधिकहरूलाई अहिले सबभन्दा ठुलो मार परेको छ। त्यो मार परेको कारणले गर्दाखेरि उहाँहरूको लिस्टिङ गर्नको लागि उहाँले चाहिँ प्राविधिक सङ्घका अध्यक्षलाई उहाँले भनिसक्नु भएको छ, त्यो लिस्टिङ हुँदैछ।
हजुर हजुर,
त्यो हुँदाहुँदै हामीले चाहिँ अब हाम्रो आफ्नो कोष एउटा खडा गर्ने र त्यो कोष मार्फत चाहिँ परेको जसलाई एकदम प्रत्यक्ष मार परिरहेको छ हो त्यो वर्गलाई चाहिँ हामीले सपोर्ट गर्ने भन्ने कुरा दिपकजीको मैले यही बुझेँ, होइन त दिपकजी?
हस्, धेरै लामो पनि भयो अन्तर्वार्ता, धेरै लामो पनि भयो अन्तर्वार्ता।
हो, हाम्रो पनि भनाइ त्यही नै हो।
फेरि पनि अर्को इस्युमा हामी फेरि अर्को दिन जोडिनेछौँ। अहिलेलाई यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। दिपक सर, तपाईँको प्राविधिक समस्या आएको कारणले म दर्शकसँग पनि सरी माग्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरूलाई। र आदरणीय
नकिम सर बोल्नु खोज्दै, नकिम सर बोल्नु खोज्दै,
नमस्कार, नमस्कार।
नकिम
नकिम सर के भन्नु?
मलाई चाहिँ अन्तमा के भन्नु मन थियो भने यतिखेर हामी निर्माता अथवा प्रदर्शक अथवा त्यो भन्नुभन्दा हामी सबैजना एकजुट भएर यो समस्याको भनौँ न मिलिजुली एउटा उपाय खोजेर हाम्रो आफ्नो भनौँ न क्षेत्रमा जे जस्तो खाँचो छ त्यो परिपूर्ति गरौँ र त्यसमा म पनि दिपकजीसँगै सहयोग गर्न चाहिँ तयार छौँ भनेर।
हजुर, हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
अनुपजी तपाईँलाई अर्को जाँदा जाँदा एउटा मेरो कुरा, अनुपजीलाई चाहिँ एउटा कुरा के छ भनेदेखि तपाईँले सायद त्यो लिड गर्नुभयो होला जस्तो लाग्यो मलाई, त्यो जुन प्रकारले समाचारहरू आइरहेछ, यदि उहाँले अहिले ह्यान्डओभर गरिसक्नु भएको छैन भने तपाईँको पनि दायित्व के हो भने तपाईँले उहाँहरूलाई यो एकछिन पर्खनुहोस्, त्यो अब हाम्रो राहत कोषबाट हामी चाँडै मिटिङ गरेर एउटा खोल्दैछौँ, त्यसमा जमा गर्नु होला भनेर तपाईँले पनि उहाँहरूलाई आह्वान गरिदिनु।
हजुर प्लिज। हजुर हजुर, पक्कै पनि बद्री पङ्गेनीले चाहिँ डाइरेक्टली ब्याङ्कमै जम्मा गर्नु भएको रहेछ, त्यसमा असमर्थ रह्यो भने अन्यमा चाहिँ म सपोर्ट गर्न तयार छु। र धेरै धेरै धन्यवाद, धन्यवाद। र यसै गरी न्युज फिल्म हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के जानकारी गराउन चाहन्छु भने यो जतिन्जेलसम्म चाहिँ यो लकडाउनको अवधि लम्बिन्छ त्यतिन्जेलसम्म हामी यसरी नै प्रत्येक दिन कन्फरेन्समा आएर सेलिब्रिटिजहरूसँग केही मुद्दाको विषयमा कुराकानी गर्नेछौँ।
हस् हस्।
यस सँगसँगै अर्को सेड्युलमा हामीले रिचा शर्मा र के के अधिकारीसँग चाहिँ फिल्म फर्टिनिटी हिरोइनहरूले अब के गर्ने त, कलाकारलाई के गर्ने भन्ने इस्यु पक्रेका छौँ र त्यस सँगसँगै अन्य कोही हिरोइन आउनुहुन्छ भने उहाँलाई पनि हामी जोइन गराउने तयारीमा छौँ। हेर्दै रहनुहोला न्युज फिल्मी।
News for me, always exclusive.